विगत 12-13 वर्षदेखि परिवारकै जिन्दगी यायावर बन्यो। ती धेरै कुराहरू मेरा अघिल्ला पुस्तकहरू पाण्डुलिपिमा र त्यसपछिको गत वर्ष छापिएको अर्धकट्टीमा छर्लङ्ग सबै चिजहरू आएकै छ। त्यसलाई त यहाँ मैले दोहोऱ्याउनु परेन। 2013 को मे महिनामा पहिलोपल्ट अमेरिका केही समय स्थायी बसोबासको निम्ति नै गइएको थियो। त्यसबीचमा आउने जाने क्रम भइरह्यो। मन्जुजी र अरू परिवारका सदस्यहरू अमेरिकामा बसिरहे तापनि म चाहिँ नेपाल आउने जाने गरिरहेँ। प्रत्येक वर्ष जस्तो म आउने, 4-5 महिना बस्ने, केही लेखेर ल्याउने, छाप्ने, फेरि जाने गर्थेँ। मैले गने अस्ति 13 वर्षमा म चाहिँ आउने जाने गरेर जम्मा 12 पल्ट, 6 पल्ट आएछु, 6 पल्ट गएछु गर्दा 12 पल्ट चाहिँ मैले नेपाल अमेरिकाको यात्रा गरेछु। हवाजहाजको यात्रा, दिगदार लाग्दो यात्रा, हिँडिरहेछु, स्थिर भइनछु। यसबीचमा युरोपका केही ठाउँहरू पनि घुम्न पाइयो, अमेरिकाका धेरै ठाउँहरू पनि घुमियो। त्यहाँका भ्रमणबाट गरेका अनुभवहरूलाई पुस्तकका रूपमा पनि ल्याइयो। अब पुस्तकहरू बजारमा छन्, यहाँहरूले सुविधाअनुसार पढिरहनु भएकै होला। करिब करिब यो 12-13 वर्षभित्र मैले बढी जसो अमेरिकामा समय बिताएको हुनाले झन्डै 6-7वटा किताब मैले युरोप र अमेरिकामाथि नै केन्द्रित भएर लेखेँ। उपन्यासका रूपमा, संस्मरणका रूपमा, सिद्धान्तका रूपमा, विभिन्न विधामा ती पनि सार्वजनिक भइसकेकै हुन्। र पछिल्लोपल्ट यसपालि करिब करिब 13 वर्षपछि अमेरिका नबस्ने भएर हामी मन्जुजी र म फर्क्यौँ। हामी फर्केको 2 महिना भयो अहिले। तर फर्केको 2 हप्ता पनि भएको थिएन होला। हावाजहाजमा आउँदाखेरि लामो यात्रामा पानी कम खाइन्छ, प्लेनमा यसै पनि पानी थोरै नै दिन्छन् उनीहरूले पनि। यात्राको क्रममा भनेपछि शरीरमा पानी कम होला। म अलि प्रोस्टेटको पहिला पनि अपरेसन गरिसकेको मान्छे, प्रोस्टेटको अलिअलि समस्या छँदै थियो। त्यही विभिन्न कारणले होला आएपछि चाहिँ मलाई चाहिँ युरिन इन्फेक्सन भएछ। युरिन इन्फेक्सन भएपछि अब त्यसको उपचारको निम्ति अब डक्टरको सल्लाहबाट चाहिँ दबाई ल्याइयो, दबाई खाइयो भनौँ न। तर त्यो दबाई चाहिँ एन्टिबायोटिक चाहिँ थियो, जुन चाहिँ मलाई रियाक्सन गर्यो त्यसले। एउटा त्रुटि के भएछ भने जुन कम्पनीको भनेर दबाई लेखिएको थियो त्यो कम्पनीको दबाई विक्रेताले काममा नभएकोले यही अर्को कम्पनी हो, दबाई त यही नै हो, काम एउटै गर्छ, कम्पनी मात्रै फरक हो, केही फरक पर्दैन भनेर चाहिँ उनले अर्को कम्पनीको दबाई पठाइदिएछन्। तर त्यस्तो दबाई चाहिँ खानु नहुने रहेछ। पहिला पहिला पनि त्यस्तो हुन्थ्यो होला, पहिला त्यो असर परेको थिएन के अरे। अब यसपालि त्यो चाहिँ औषधिले बिगार गरो भन्नाले मलाई त्यो औषधिको रियाक्सन भयो। रियाक्सन पनि कस्तो भयङ्करै हुँदो रहेछ रियाक्सन। खाएको 15 मिनट जति मात्रै भएको थियो होला, एकैछिनमा मेरो जिब्रो बोल्दा बोल्दै जिब्रो लटपटिए जस्तो भयो, कानहरू अनुहार सबै ताते जस्तो, चिलाए जस्तो, फुले जस्तो अनुभव। त्यो एकैछिनपछि चाहिँ के भयो भने यो निल्ने जुन नली हो त्यो नली सुन्नियो। अनि सुन्नियो, थुक निल्न पनि निलिएन, अनि त्यो पानी खाएको पानी पनि निलिएन, त्यो पुरै जामेछ, पुरै प्वालै बन्द भएछ त्यसको। अनि ओठ ठुला ठुला भए, दुइटै ओठ, कान पनि ठुल्ठुला, अब आँखा पनि ठुल्ठुला जस्ता, नाक पनि ठुलो, जिउ जम्मै यो घाँटीदेखि उँभो पुरै सुन्नियो, फुलो। अनि जिब्रो पनि बाक्लो भयो, अनि च्यापो पनि माथिबाट बाक्लो भएर त्यो जिब्रो र च्याप्लो नि जोडिएला जस्तो भयो। मेरो श्वास नली चाहिँ चलिरहेको थियो, सास चाहिँ चलिरहेको थियो र अनि बोल्दै पनि थिएँ म, बोली पनि रहेको थिएँ। तर अब त्यो थुक ननिलेपछि त जिब्रामा भएको थुक पनि बाक्लो त्यो गम जस्तो हुँदो रहेछ, कागतले यसरी यसरी जिब्रोलाई नि पुछ्नुपर्ने भयो। बहुत खतरा हुँदो रहेछ यो दबाईको रियाक्सन भन्ने कुरा। खासमा मैले यो किन भनिरहेको छु भने अब कतिलाई यो पहिलाको अनुभव होला, कसैलाई छैन होला। कुनै पनि दबाई हामी कसैलाई पनि कुनै दिन रियाक्सन हुनसक्छ, किनभने प्रत्येक व्यक्तिको शरीर, उसको रगत, उसको शरीरको विभिन्न स्वभावले गर्दा एउटै दबाईले सबैलाई एउटै काम नगर्न सक्ने हुँदो रहेछ। दबाईमा भएका कुनै रसायनहरू कुन रसायनले कसको शरीरलाई चाहिँ काम गर्दैन त्यो हरेक डाक्टरलाई त्यो थाहा पनि हुने कुरा भएन। अब लाखौँ करोडौँ मान्छेले खाइरहेको दबाई मलाई काम लागेन अनि त्यो त डाक्टरको पनि दोष छैन त्यहाँ त। त्यस्तो हुँदो रहेछ। त्यस्तो भइरहेका खण्डमा चाहिँ अब घरमा बसेर उपचार गर्छु अथवा हेरौँ के हुँदो रहेछ भनेर पर्खिनु चाहिँ एकदमै दुर्घटनालाई नै बोलाउनु हुने रहेछ भन्ने मेरो अनुभव छ। अनि त्यस पछाडि हतार हतार राति 10 10:30 जति भइसकेको थियो। अनि अब के गर्ने भन्दाखेरि अब उपाय छैन भनेपछि पठाओ बोलाएको, पठाओ पनि ठ्याक्कै एकैछिनमा आइपुगिहाल्यो। चढेर गएको 4-5 मिनटमै यहाँबाट नजिकै हेम्स हस्पिटल भएकोले अब अहिले म कपनबाट बोलिरहेको छु। अब कपनको आकाशे धाराबाट म बोल्दै हुनाले यहाँबाट हेम्स अस्पताल नजिक 4-5 मिनटमै पुर्यायो होला गाडीले राति त। जाने बित्तिकै इमर्जेन्सीमा गएपछि डक्टरहरूले पनि नर्सहरूले पनि अत्यन्त सतर्कताका साथ एकदमै राम्रोसँगले उहाँहरूले भटाभटी उपचार गर्न थाल्नुभयो। स्लाइनहरू दिने, इन्जेक्सन दिने, के के दिने, दबाई अब जे जे गर्नु पर्थ्यो उहाँहरूले उहाँको तर्फबाट गर्नु थाल्नुभयो। अनि अलिकति ठिक भएपछि मलाई चाहिँ हस्पिटलाइज गरियो र 2 रात त्यहाँ बस्यो, 2 दिन भनौँ न, 2 रात भने 2 दिनै भयो होला बस्यो। निरन्तर त्यो औषधि लगाइरह्यो, खाइयो पनि र तेस्रो दिन चाहिँ डिस्चार्ज भएँ र घर आइयो। निकै नै दबाई दिएको थियो। एउटा सानो एउटा ट्याब्लेट खाएको, त्यो ट्याब्लेटको रियाक्सनले डक्टरले त त्यस्तो केही भन्नु भएन। मलाई के लाग्छ भने जुन प्रकारले मेरो यो नसाहरू चाहिँ यो पाइपहरू सबै सुन्निएर फुल्दै थियो, अब हेरौँ भने रातभरि अथवा 2-3 घन्टा ढिलो गरेको भए मलाई लाग्छ त्यो निल्ने नली जस्तै यो श्वास नली पनि सुन्निएर बन्द हुन सक्थ्यो होला नि त। त्यो भएको भए त त्यो तत्काल मरिन्थ्यो होला त्यहाँ त। श्वास नली चाहिँ मा चाहिँ असर नपुगिरहेको कारणले नै त्यो सबै उपचार गर्न भ्याइयो होला भन्ने मलाई अनुमान लाग्छ। सबै सुन्निएर आउँदा त्यो पनि सुनिन्थ्यो नै होला। भनेपछि एउटा ठुलो दुर्घटनाबाट यसपालि चाहिँ म जोगिएँ भनौँ न, बाँचेँ। यो एउटा खड्गो भन्छन्, कहिलेकाहीँ भन्छन् नि ज्योतिषीहरूले खड्गो काट्नु भन्छ, अब कुनै खड्गो थियो भने खड्गो काटियो होला भन्ने मलाई लाग्छ। यस्तो एउटा चाहिँ ठुलो दुर्घटनाबाट बाँच्यो र त्यसको उपचारको सिलसिलामा अब औषधिहरू पनि खाँदाखेरि अब यसको त्यो रियाक्सन काट्ने औषधि अब त्यो भित्रका तत्त्व के हुन्, औषधिहरूले पनि एकदम दिक्क लाग्ने, भोक लागेको लागै गर्ने, खान मन लाग्ने, खाएको खाइ गर्दा पनि हुने, खाएको खाइ गर्न मन लाग्ने, अनि झर्को लाग्ने, रिस उठ्ने, मुड अफ हुने, अनेक खालका त्यो औषधिहरूको कारणले अनेक खालको मनस्थिति पनि बन्दो रहेछ। फेरि आफूलाई थाहा छ, आफूलाई थाहा भई भई पनि नियन्त्रण हुँदो रहेछ। आफ्नो दिमाग, आफ्नो बोली, आफ्नो आवाज नियन्त्रणै हुँदो रहेछ क्या। एउटा सामान्य मान्छे छ, तर अब उसले प्रयोग गरिरहेका औषधिहरूको असरले गर्दा कुनै मान्छे अब जुन जुन ठाउँमा बोल्नु पर्दैन त्यहाँ बोलिँदो रहेछ, जहाँ नरिसाउँदा हुने हो त्यहाँ रिसाइँदो रहेछ, कोहीसँग चाहिँ झर्को फर्को हुँदो रहेछ, केही कारण छैन मुड अफ हुँदो रहेछ, अनेक हुँदो रहेछ। यसपालिको औषधिले म आफैलाई अचम्म म नै होइन जस्तो बनाइरहेको थियो। अझै पनि 2 दिनको औषधि छ, मलाई अहिले पनि त्यो औषधिले केही न केही अब धेरै प्रभाव त कम भइसक्यो, जुन समस्या त्योबाट त मुक्त भइयो। युरिन इन्फेक्सन पनि ठिक भएको छ, त्यो रियाक्सन पनि अब करिब करिब ठिक छ भने यस्तो एउटा ठुलो दुर्घटनाबाट चाहिँ यसपालि जोगिन पाइयो। र अब त्यो सबैलाई त त्यो कुरा थाहा भएन होला, थाहा पनि भयो किनभने मैले अस्पतालको बेडबाटै मैले आफ्नो चाहिँ अस्पतालको बेडमा सुतेको फोटो मैले अपलोड गरेको थिएँ। त्यो देखेर पनि होला धेरैजनाले मलाई यसपालि मेरो जन्मदिनको उपलक्ष्यमा धेरैले मलाई सुस्वास्थ्यको कामना, जन्मदिनको शुभकामना भनेर दिनुभयो। म चाहिँ अहिले 65 वर्षको भएँ भन्नाले 65 वर्ष पुरा भयो, 66 सुरु भयो उमेरले। तर आफूलाई त 65 भए जस्तो पनि लाग्दैन।
उसले 60 हुँदा पनि 60 पुगे जस्तो लागेन, 50 पुग्दा पनि 50 पुगे जस्तो लागेन, कहिले पनि लागेन, अहिले पनि लागेको छैन। त्यही भएर होला नि त के अरे माधव घिमिरेलाई 102 वर्ष पुगेको पनि पुगे जस्तो लागेको थिएन होला, सत्यमोहन जोशीलाई पनि 102 वर्ष पुगे जस्तो लागेको थिएन होला। भन्नाले जीवनको यो चेतना, यो सोच, बुद्धि, आफ्नो बौद्धिकता र चेतना र शरीरको सम्बन्धले चाहिँ फरक फरक अर्थ राख्दो रहेछ। उमेर चाहिँ शरीरको हो, चेतनाको त उमेर होइन। यो 65 वर्ष पुगेको भनेको मेरो शरीरको उमेर चाहिँ 65 वर्ष पुगेको हो। मेरो बोध, चेत, सोचाइ, चिन्तनको त उमेर हुँदैन। त 65 वर्षको शरीर पुग्यो भने 65 वर्षको शरीरले गर्नुपर्ने कामहरूमा कैयौँ कमजोरीहरू होलान्, कति रोगहरू आउलान्, कति समस्याहरू आउलान्। अब मनले चाहे पनि शरीरले नसक्ने होला, अनेक होला, मलाई पनि भइराखेको होला। तर एउटा कुरा चाहिँ के छ भने अहिलेसम्म मैले चाहिँ प्रोस्टेटको एउटा दबाई भर्खर अस्ति अस्पतालबाट आएपछि 3 महिनाको लागि एउटा औषधि दिएको छ। त्यो बाहेक अरू कुनै पनि रोगको लागि मैले औषधि खानु परेको छैन। डायबिटिसको, प्रेसरको यस्ता कुनै पनि औषधिहरू खानु परेको छैन। त्यसकारण मेरो 65 वर्षको यो शरीर चाहिँ अहिलेसम्म एक प्रकारले स्वस्थ छ भन्नुपर्छ, मलाई त्यस्तो लाग्छ। यत्रो लामो, यो 65 वर्ष लामै हो नि, लामै उमेर हो। त यति लामो उमेरसम्म आउँदा अब कति के के भयो, कस्ता कस्ता दुःख भए, सुख भए, सङ्घर्ष भए, उपलब्धिहरू भए, प्राप्ति भए, सन्तुष्टिहरू भए, शोकहरू भए, यी सब कुराहरू मैले त यहाँ भनिरहनु किन पर्दैन भने म लेख्ने लेखक हुँ। मैले आधा बाटो 500 पेजको आधा बाटोमा पनि मैले 42 वर्षसम्मका आफ्ना कुराहरू लेखेँ। त्यसको पछि 10 वर्षको अरू कुरा मैले पाण्डुलिपिमा लेखेँ। पाण्डुलिपि पछिको फेरि 10 वर्षको कुरा अर्धकट्टीमा लेखेँ। त्यसकारण कसैले कृष्ण धरावासीको बारेमा जान्न चाहने कसैलाई पनि नसोधेर तीनटा किताबहरू करिब करिब 1200 पेज हुन्छन् तीनटा किताबमा, ती तीनटा किताब पढ्यो भने मेरो 65 वर्षको उमेरसम्मका मैले देखेका, भोगेका, अनुभव गरेका कुराहरू लेख्न मिल्ने, लेख्ने नमिल्ने असामाजिक कुरा त लेखिएन होला, लेख्न मिल्ने कुरा जति हो ती चाहिँ मैले मेरा यी किताबमा लेखेको छु। पढ्नेले पढिसक्नु भएको छ, नपढ्नेले पढ्नु होला। एक किसिमको पुस्तकको विज्ञापन जस्तो पनि भयो हुन चाहिँ यो। तर मेरो स्वास्थ्यसँग, शरीरसँग जोडिएको कुराको लागि मैले यो कुरा यहाँ भने। हरेक वर्ष जस्तो मैले चाहिँ यो जन्मदिनको उपलक्ष्यमा आफ्ना केही अघिल्ला वर्षका प्रगतिका कुराहरू भन्थेँ। अब आज पनि मैले त्यो भन्नुपर्दा चाहिँ यो एक वर्षमा चाहिँ के भयो त, अघिल्लो एक वर्षमा 64 वर्षभरि चाहिँ मैले के गरेँ त भन्दा गत वर्षको दसैँ अगाडि मैले चाहिँ अर्धकट्टी भन्ने पुस्तक सार्वजनिक गरेँ। 450 पेज जतिको त्यो किताब छ, जहाँ चाहिँ 2067 सालदेखि 2081 सालसम्मका यो 10-12 वर्षका जति घटनाहरू भए, कुराहरू भए, ती जम्मैलाई मैले त्यसमा लेखेँ। त्यसरी लेख्दाखेरि त्यहाँ अमेरिका जानुपर्ने कारण के हो, त्यहाँ गएपछि के भयो, त्यहाँका सङ्घर्षका कथाहरू के भए, त्यहाँको समाजलाई कसरी हेरियो, त्यहाँ गएपछि के के प्राप्ति भयो, के उपलब्धि भयो, के हानि नोक्सानी भयो, ती जम्मै कुराहरू त्यो किताबमा आएको छ। त मेरो पछिल्लो, सबभन्दा पछिल्लो 31औँ किताब अर्धकट्टी करिब करिब एक वर्ष अगाडि सार्वजनिक भएको छ र अहिले त्यो बजारमा छ। अब यो 65 वर्षमा चाहिँ के गर्नु त भन्दा मैले त्यत्रो ठुलो योजना त बनाइहालेको छैन अहिले, तर त्यसै चुप लाएर त बसिँदैन होला। अहिले तत्काल चाहिँ म यो केही एक हप्तादेखि नै म एउटा कुरामा व्यस्त छु। त्यो के भने मैले 2056-55 सालदेखि 58 सालसम्म लगाएर मैले एउटा सानो किताब लेखेको थिएँ, बैरागी काइँलाका कविताहरू, तेस्रो आयाम र बैरागी काइँला भन्ने किताब। त्यसमा बैरागी काइँलाका कविताहरूको विश्लेषण भन्दा पनि व्याख्या भन्छु म त्यसलाई, समालोचना वा विश्लेषण भन्दा पनि त्यसको एउटा व्याख्या गरेको छु। त्यो किताब चाहिँ 64 सालमा छापिएको थियो।
भैरवी बुक हाउसले छापेको थियो। त्यति बेला 1000 कपी छापियो, त्यो बिचमा अब सबै सकियो होला, अहिले त बजारमा पाइँदैन त्यो किताब। नपाइएपछि चाहिँ अब फेरि के लाग्यो भने अब सानो पनि छ किताब अनि एउटा राम्रो किताब पनि लाग्छ मलाई त्यो, र यसको चाहिँ पुनर्संस्करण गरौँ भन्ने प्रकाशकसँग सल्लाह भएअनुसार म त्यसको पुनर्संस्करणको लागि लगातार काम गर्दैछु र त्यो किताब चाहिँ यही आउने श्रावण 25 गते त्यसलाई चाहिँ बजारमा ल्याउने हाम्रो सोचाइ छ र त्यसमा म लगातार काम गरिरहेको छु। अहिले मसँग अहिले मेरो ल्यापटपमा विभिन्न विधाका, खास गरी निबन्ध, समालोचना, जीवनी खालका गैर आख्यानका करिब करिब 10वटा किताबहरू अहिले मेरो ल्यापटपमा चाहिँ छन् र तिनीहरूमाथि तिनलाई चाहिँ एउटा पूर्ण कृति बनाउने काममा म लागेको छु। र मलाई लाग्छ यो वर्षभित्र मैले अब 10वटा त मैले बनाउन भ्याउँदिनँ होला। छाप्ने भन्ने कुरा बिस्तारै छापिँदै जालान्, तर तिनीहरूलाई चाहिँ पूर्ण बनाएर अब एउटा पिडिएफको रूपमा राख्न पाइयो भने त्यो जहिले पनि त्यो छाप्नलाई तयारी अवस्थामा राख्नलाई चाहिँ ती किताबको तयारी अवस्था दिनलाई म काममा लागेको छु। र मलाई लाग्छ निकट भविष्यमा यो पुनर्संस्करणको कुरा त यो त आफै भइहाल्छ, यसमा नयाँ पुस्तकको रूपमा निकट भविष्यमा चाहिँ यही वर्षभित्र 4-5 महिनाभित्रमा एउटा किताब चाहिँ म त्यो किताबको चाहिँ अन्तिम तयारीमा छु। त्यो किताब चाहिँ चक्र बास्तोलासँग सम्बन्धित किताब छ, अथवा चक्र बास्तोलाको बारेमा त मैले यहाँ धेरै भन्नु पर्दैन। उहाँसँग 2060 सालमा जब राजा ज्ञानेन्द्रले संसद विघटन गरेर आफूलाई नै सरकारको अध्यक्ष बनाएर सत्ता चलाउन थाले, त्यति बेला सबै नेताहरू कोही होम एरेस्ट भए, कोही विदेशतिर गए। त्यति बेला चक्र बास्तोला बिर्तामोडमा होम एरेस्ट हुनुहुन्थ्यो। उहाँ घरबाट बाहिर जान मिल्दैन थियो उहाँले, तर हामी चाहिँ अब लेखक पत्रकारको रूपमा हामी जान सक्थ्यौँ। त्यो क्रममा मैले चाहिँ उहाँसँग पटक पटक गरेर 6 घन्टा जति उहाँसँग मैले कुरा गरेको थिएँ र अझै कुराहरू धेरै नै बाँकी थिए। तर बिचैमा त्यो उहाँले चाहिँ अब त्यो हिँड्न मिल्ने वातावरण बनेपछि उहाँ काठमाडौँ लाग्नुभयो र काठमाडौँ आएपछि फेरि आफ्नो राजनीतिक जीवनमा फर्केपछि, सक्रियतामा फर्केपछि धेरै समय झापा पुग्नु भएन। त्यसपछि यस्तै उस्तै भएर बाँकी जुन कुरा गर्नुपर्ने मेरो इच्छा थियो ती कुराहरू पुरा हुन पाएन। जति पुरा मैले कुरा गर्न सकेँ त्यो 6 घन्टामा, त्यो 6 घन्टाको कुरालाई मैले चाहिँ आवाजलाई चाहिँ मैले टाइप गरिसकेको छु र त्यसमा थपघट गरेर उहाँका बारेमा मेरा आफ्ना धारणा, मेरा आफ्ना उहाँसँगको मेरो सम्बन्धका केही कुराहरू थपेर जाँदा मलाई लाग्छ त्यो चाहिँ त्यही 25-30 हजार शब्द जतिको पुस्तक हुनसक्छ र त्यसलाई चाहिँ म अब यो 5-6 महिनाभित्रमा सार्वजनिक गर्ने भन्ने मैले सोचेको छु। किनभने उहाँ अब रहनु पनि भएको छैन, बित्नुभयो र उहाँ नभएपछि त्यो किताब त्यत्तिकै थन्किरह्यो। जाँगर चलाइएन भने उहाँको धारणा के थियो, विचार के थियो, उहाँको राजनीतिक जीवनीको सुरुवात कसरी भएको थियो, उहाँ विदेशमा बस्दा भारतमा निर्वासित हुँदाको अवस्था के थियो, अब प्लेन अपहरण सम्बन्धी कुराहरू के कस्ता थिए, भारतमा जेलमा बस्दाका कुरा के थिए इत्यादि कुराहरू जे जति उहाँले त्यति बेला भन्नुभएको थियो ती चिजहरू त्यत्तिकै नासेर जान सक्ने हुनाले तिनलाई चाहिँ कृतिको रूपमा ल्याएदेखि त्यो सुरक्षित रहन्थ्यो भनेर म अहिले त्यसमा लागेको छु। र म चाहिँ यो 5-6 महिना अब मङ्सिर पुस ढिलोमा मङ्सिर पुससम्ममा त्यो किताबलाई प्रकाशन गर्ने सोचाइमा छु र त्यो चाहिँ मेरो अहिलेको पहिलो प्राथमिक काम चाहिँ त्यो छ। अब लेखनका कुरामा चाहिँ मैले अहिले केमा के लेख्ने, कुनै विषयमाथि माथि नै मौलिक कृतिको सिर्जना गर्ने नगर्ने भन्ने अहिले खासमा मैले कुनै निर्णय गरेको छैन। अब फुटकर लेखहरू त लेखिँदै जाला, तर कृतिगत रूपमा के गर्ने भन्ने बारेमा खासै मैले कुनै धारणाहरू अहिले बनाएको छैन। यति भनेपछि मैले यो वर्षको मेरो स्वास्थ्यको सूचना पनि गरेँ अनि मेरा गत वर्षका योजनाका कुरा पनि गरेँ अनि यो वर्ष मैले गर्न लागेका कामहरूको बारेको पनि बताएँ। अब यीमध्ये म के के कामहरू गर्नेछु त्यो त म फेरि अर्को वर्ष यस्तै बेलामा फेरि यहाँले शुभकामना दिनुहुन्छ होला नै र त्यो दिनुभयो भने फेरि मैले तपाईँहरूलाई धन्यवाद दिन आउनु पर्दा म त्यस बेलासम्म यो एक वर्षभरिमा के के काम गरियो भन्ने कुरा चाहिँ पक्कै पनि भन्ने छु होला भन्ने लाग्छ। भिडियो निकै लामो भइसक्यो। अब म आज यति भनेर यो भिडियोलाई यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।